तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। जसरी मैले अब आदरणीय दाई रमेश प्रसाईं दाईबाट चाहिँ एकदमै प्रेरणा प्राप्त गरेर गीतहरू गाउन, त्यसरी बोल्न सिकेँ। फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा। मलाई चाहिँ के लाग्थ्यो भने मेरो पनि गीत कहिले रेकर्ड हुन्छ र आफूले आफ्नो गीत कहिले सुन्न पाइएला जस्तो हुन्थ्यो। तर एकदमै खटपट भइरहन्थ्यो। तर जब मैले जन्तरे मामाको गीत 53 वर्षको उमेरमा रेकर्ड भएको थाहा पाएँ, त्यहाँबाट मैले के प्रेरणा पाएँ। म जन्तरे मामाको एकदमै फ्यान छु र म उहाँकै गीत, उहाँको अर्को गीत जुन रेकर्ड भएको छ हाम्रो अहिलेको युवा पुस्तामा एकदमै चर्चित गायिका एलिना चौहानसँग उहाँले गाउनुभएको छ है। म उहाँको फ्यान, उहाँ एलिना चौहानको फ्यान हुनुहुन्छ। त्यसरी नै म उहाँको दुईजनाले गाउनुभएको गीत यहाँ प्रस्तुत गर्न चाहन्छु। कोपिला जस्तो जो बन्छ मेरो दिदिन ठट्टामा, केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मसँग एकजना यस्तो प्रतिभावान भाइ हुनुहुन्छ जो दृष्टिविहीन हुनुहुन्छ तर निकै नै मिठो गीत गाउनुहुन्छ। रमेश प्रसाईंलाई आफ्नो प्रेरणाको स्रोत मान्ने भाइसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँको प्रतिभा, उहाँले गाउने गीतहरू पनि आज हामी तपाईँहरूमाझ राख्नेछौँ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम गगन आले मगर, खास गरी सङ्खुवासभा। हाल चाहिँ म इटहरीमा बसिरहेको छु र एसई मेरो सकिसकेको छ। अब यही वर्ष चाहिँ प्लस टूमा जाने हो।
अब तपाईँ निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ होइन? तपाईँको प्रतिभा आम दर्शक श्रोतासँग राख्नको लागि कुराकानी गरिरहेका छौँ। कुन गीत गाउनुहुन्छ अहिले?
सर्वप्रथम त म प्रताप दासले गाउनुभएको तिम्रो स्वरमा स्वर मिलाई भन्ने जुन अनुराग मुभीको एउटा गीतबाट सुरु गर्न चाहन्छु।
ठिक छ।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, आ, आ, तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। मिठा मिठा सपना देखेछ आँखाले, तिमीलाई धेरै माया दिने माया लिने, सुन्दर सुन्दर कल्पना बुनेछ मनले, तिमीसँग माया गर्ने अँगाल्ने, मनभित्रका उर्लिएका चाहना रोके, मुटुभित्रका गुम्सिएका भावना बोके, आज गाउँछु तिम्रै लागि एउटा गीत।
कसैको प्रीत बनोस्, कसैको मित बनोस्, कसैको जित बनोस् यो गीत। Thank you.
एकदमै भावमा डुबेर गाउनुभयो नि, प्रेममा हुनुहुन्छ कि के हो?
होइन होइन, त्यस्तो त छैन।
कति वर्षको भन्नुभयो?
म अहिले 17।
17, 17 वर्षको हुनुभयो। एसएलसी परीक्षा भर्खरै दिनुभएको कि नतिजा आइसक्यो?
हजुर हजुर, रिजल्ट आइसकेको छ।
आइसक्यो नि होइन?
हजुर
नतिजा आइसक्यो, अब चाहिँ क्याम्पस पढ्ने।
हजुर,
तपाईँले एसएलसी चाहिँ कहाँबाट दिनुभएको?
यसै मैले धरानबाट दिएको।
धरानबाट। त्यो विद्यालयको बारेमा भनिदिनुहोस् न। तपाईँ रमेश प्रसाईं जहाँ पढ्नुहुन्थ्यो त्यहीँ पढ्नुभएको होइन? रमेश प्रसाईं तपाईँ चाहिँ जुनियर ब्याच,
हजुर हजुर हो। हजुर, आदरणीय रमेश प्रसाईं दाई जुन विद्यालयमा अध्ययनरत रहेर निस्कनुभयो बाहिर, म त्यसै विद्यालयमा अध्ययन गरेर यहाँसम्म आएको छु। श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय जो धरानमा अवस्थित रहेको छ।
प्रायः त्यहाँ पढेकाहरू चाहिँ यस्तै ट्यालेन्ट हुन्छन् कि के हो?
अलिअलि जस दाईहरूबाट नै, अग्रज दाजुहरूबाट, जसरी मैले अब आदरणीय दाई रमेश प्रसाईं दाईबाट चाहिँ एकदमै प्रेरणा प्राप्त गरेर गीतहरू गाउन, त्यसरी बोल्न सिकेँ। त्यसरी नै अब हाम्रो भाइ बहिनीहरू पनि, पछिल्ला क्रमका पुस्ताका भाइ बहिनीहरू पनि कोही न कोही हामीबाट पनि प्रेरित भएर यसरी नै आउलान्, त्यसरी हुनसक्छ।
ए, तपाईँको गीत रमेश प्रसाईले सुन्नुभएको छ? तपाईँले सुनाउनु भएको छ?
हजुर हजुर, सुनाएको छु अभियसली।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
उहाँले चाहिँ एकदमै राम्रो छ।
उहाँ पनि निकै मिठो दोहोरी गाउनुहुन्छ होइन? अब पब्लिक स्पिकर त हो नै उहाँ, त्यो बाहेक दोहोरी पनि निकै मिठो गाउने मान्छे हो उहाँ।
हजुर हजुर हो।
तपाईँको स्वरको बारेमा चाहिँ उहाँले के भन्नुभएको थियो?
हजुर हजुर, उहाँले चाहिँ अब एकदमै राम्रो छ, अगाडि बढ्नुपर्छ, हामी छँदैछौँ, साथमा हामी छौँ, त्यस्तै कुराहरू गर्नुहुन्थ्यो उहाँले।
उहाँले त्यसो भन्नुहुन्थ्यो।
हजुर
ठिक छ, अर्को पनि एउटा गीत गाइदिनुहोस् न।
हुन्छ। म चाहिँ एकदमै जन्तरे मामाको पनि फ्यान हो है।
हजुर,
उहाँ अब यत्रो 53 वर्षको उमेरमा पनि उहाँले गीत रेकर्ड गराउनु भयो। मलाई पनि लाग्थ्यो एक समय कि अब त्यो एउटा उमेरमा आउने परिवर्तन पनि हुनसक्छ त्यो। मलाई चाहिँ के लाग्थ्यो भने मेरो पनि गीत कहिले रेकर्ड हुन्छ र आफूले आफ्नो गीत कहिले सुन्न पाइएला जस्तो हुन्थ्यो। तर एकदमै खटपट भइरहेको थियो। तर जब मैले जन्तरे मामाको गीत 53 वर्षको उमेरमा रेकर्ड भएको थाहा पाएँ, त्यहाँबाट मैले के प्रेरणा पाएँ भने उहाँ सबै मान्छेको कुनै न कुनै दिन चाहिँ आउँदो रहेछ। उहाँले पनि त्यत्रो आफ्नो 53 वर्षसम्ममा त उहाँको प्रतिभा कसैलाई पनि थाहा थिएन र म उहाँको प्रतिभालाई बाहिर ल्याउनु हुने युवा मन नेपालका सबैजनालाई, इन्टायर टिमलाई नै एकदमै आभार पनि प्रकट गर्न चाहन्छु र म उहाँको एकदमै फ्यान भएको कारणले म उहाँकै गीत गाउन चाहन्छु।
हुन्छ, ठिक छ।
उहाँको पहिलो गीत, उहाँको आफ्नै पहिलो गीत जुन रेकर्डिङ भएको थियो, उक्त गीत म यहाँ प्रस्तुत गर्दैछु। फुलै फुलको सौगात तिमीलाई, स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा, स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा, बर्साइदिउँला मायाको बहार, बर्साइदिउँला मायाको बहार, सम्हालेर राखिदेऊ त्यो पोल्टोमा, सम्हालेर राखिदेऊ त्यो पोल्टोमा, परे बरु सही दिउँला साउनको झरी, परे बरु सही दिउँला साउनको झरी, तर तिमी हुनुपर्छ मेरै वरिपरि, तर तिमी हुनुपर्छ मेरै वरिपरि, मेरै वरिपरि। फरिया माथि मखमली चोली, साँच्चै राम्री देखिन्छौ घुम्टोमा, साँच्चै राम्री देखिन्छौ नि घुम्टोमा, बर्साइदिउँला मायाको बहार, बर्साइदिउँला मायाको बहार, सम्हालेर राखिदेऊ त्यो पोल्टोमा, सम्हालेर राखिदेऊ त्यो पोल्टोमा।
एकदमै मिठो गाउनुहुन्छ, एकदमै भावमा डुबेर गाउनुहुन्छ होइन, सङ्गीत सिक्नु भएको छ कि छैन तपाईँले?
Thank you. मैले फर्मली चाहिँ सिकेको छैन, अलिअलि अब अरूबाट अरूको गीतहरू सुनेर गुनगुनाउने गर्दाखेरि हल्का त्यहीबाट नै इन्फर्मली अनौपचारिक रूपमा मेरो स्वरको अभ्यास हुने गरेको मैले पाएको छु।
त्यो चाहिँ कहिलेदेखि?
त्यो चाहिँ धेरै भएको छैन, मैले दुईवटा कम्पिटिसन अगाडि लगभग 6 महिना भयो होला हाम्रो यो लकडाउन सुरु भएदेखि मैले आफ्नो टाइमको सदुपयोग गर्दै युट्युबहरूबाट।
ए, तपाईँ 6 महिनादेखि यो गीत गाउनु मन लागेर गाउँदै हुनुहुन्छ यति मिठो?
गीत त म सानैदेखि नै गाउँथेँ, तर क्लास जस्तै नै, तर अनौपचारिक क्लास चाहिँ मैले 6 महिनादेखि।
ए, 6 महिना भयो।
हजुर
ठिक छ, अर्को एउटा गीत गाएर सुनाइदिनुहोस् न तपाईँ होइन, निकै नै मिठो गीत गाउनुहुन्छ, तपाईँको प्रशंसा गरेको होइन कि हामीले है, तपाईँले सिकेको पनि धेर भएको छैन, यति मिठो गीत गाउनुहुन्छ, यति डुबेर गाउनुहुन्छ है, अर्को एउटा गीत गाइदिनुहोस् न।
हजुर, धेरै धेरै thanks. हजुर हुन्छ, मैले अगावै पनि भनिसकेको छु, म जन्तरे मामाको एकदमै फ्यान छु र म उहाँकै गीत, उहाँको अर्को गीत जुन रेकर्ड भएको छ हाम्रो अहिलेको युवा पुस्तामा एकदमै चर्चित गायिका एलिना चौहानसँग उहाँले गाउनुभएको छ है। म उहाँको फ्यान, उहाँ एलिना चौहानको फ्यान हुनुहुन्छ। त्यसरी नै म उहाँको दुईजनाले गाउनुभएको गीत यहाँ प्रस्तुत गर्न चाहन्छु। कोपिला जस्तो जोबन छ मेरो दिदिन ठट्टामा, कोपिला जस्तो जोबन छ मेरो दिदिन ठट्टामा, माग्न त माग्यौ सजिलै तर के दिन्छौ सट्टामा, माग्न त माग्यौ सजिलै तर के दिन्छौ सट्टामा, साँचेर राख्न सकिन्न जोबन हालेर पट्टामा, साँचेर राख्न सकिन्न जोबन हालेर पट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा, आगो र पानी अलगै राखे जोगाए जतनले, आगो र पानी अलगै राखे जोगाए जतनले, बनकी चरी कसरी उड्छे अर्काको खटनले, बनकी चरी कसरी उड्छे अर्काको खटनले, बिप्लटे भन्ज्याङ माथिको आकाश बनकी चरीलाई, बिप्लटे भन्ज्याङ माथिको आकाश बनकी चरीलाई, खुसीको त्रिलोक डुलाइदिन्छु मनकी परीलाई, खुसीको त्रिलोक डुलाइदिन्छु मनकी परीलाई। Thank you.
एकदमै मिठो गाउनुहुन्छ। अब तपाईँ होइन मिठो त गाउनुहुन्छ, सङ्गीतको होइन क्लास भर्खरै लिनुभएको छ, कम्पिटिसनमा पनि हुनुहुन्छ है, भविष्यमा चाहिँ के बन्ने चाहना छ तपाईँको?
हजुर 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 हजुर
अब रमेश प्रसाईको सङ्गत गरेको मान्छे बा रमेश प्रसाईं जस्तै बोलेरै पो आफ्नो होइन करियर बनाउने हो कि?
हजुर। म चाहिँ अब मेरो भविष्यमा रमेश प्रसाईं दाई, हाम्रो अग्रज दाई, उहाँ सबै कुरामा नै एकदमै प्रखर हुनुहुन्छ। उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, प्रखर अब दोहोरी प्रतियोगितामा पनि उहाँले एकदमै इन्द्रेणीमा रहेको दोहोरीमा पनि एकदमै राम्रो गरिराख्नु भएको छ अहिले है। म उहाँलाई एकदमै मान्छु, उहाँ आदरणीय सम्माननीय नै हुनुहुन्छ रमेश प्रसाईं दाई। र उहाँ लगायत उहाँका साथीहरू र मेरा अग्रज दाईहरूबाट नै, दाई दिदीहरूबाट मैले प्रेरणा पाएर म चाहिँ अब मलाई लाग्छ सायद म भविष्यमा गायक बन्ने मेरो चाहिँ एउटा इच्छा छ र म साङ्गीतिक जगतमै लाग्छु जस्तो मलाई लाग्छ।
ए, तपाईँलाई चाहिँ पछिसम्म गएर चाहिँ गायक नै बन्ने भन्ने छ।
हजुर।
अब गायक बन्ने मान्छेलाई धेरै कुरा के सोध्ने होइन, गीतहरू नै गाउन लाउने हो। अरू छन् गीतहरू गाउन बाँकी?
गीत त अब थुप्रै छन्।
तपाईँले तयारी गर्नुभएका कुनै?
हुन्छ, म अहिलेको क्रममा चाहिँ एलिना चौहानले गाउनुभएको गीत गाउन चाहन्छु।
ठिक छ।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। Thank you so much.
Wow, धेरै गीतहरू सुन्नुहुन्छ होला है?
हजुर, म सबै प्रकारको गीतहरू सुन्न रुचाउँछु।
तपाईँ चाहिँ कसको फ्यान? जन्तरे मामाको भन्नुभयो, जन्तरे मामा त भर्खरै आउँदै हुनुहुन्छ।
हजुर,
बढी जसो कसको गीत सुन्नुहुन्छ?
म बढी जसो उहाँ आउनुभन्दा अगाडिसम्म चाहिँ म एकदमै मेलिना राई म्यामको फ्यान थिएँ। मेलिना राई जो हुनुहुन्छ गायिका।
ए, भनेपछि तपाईँ चाहिँ मेलिना राईको फ्यान।
हजुर,
उहाँको गीत एउटा पनि सुनाउनु भएन हामीलाई।
हुन्छ, म उहाँको गीत एउटा सुनाउन चाहन्छु जुन उहाँले चाहिँ कभर निकाल्नु भएको छ अहिले।
हुन्छ हुन्छ।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न, पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न हो, पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट टिप्न, पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न हो, पिरतीको मिठो तिर्सना। Thank you.
अब तपाईँलाई नि, तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ भाइ?
हजुर, मेरो विचारमा अब जीवन भूत, वर्तमान र भविष्य, जुन हाम्रो व्याकरणमा पनि एउटा कालहरू हुन्छ, हाम्रो नेपालीको व्याकरण अर्थात् त्यो तीन कालहरू हुन्छन् नि, भूत, वर्तमान र भविष्यको त्रिवेणी सङ्गम हो जस्तो लाग्छ मलाई चाहिँ जीवन।
तपाईँलाई आफ्नै जीवनदेखि चाहिँ नि तपाईँ जुन स्ट्रगल गरिराख्नु भएको छ, जुन एउटा अहिले अब सिङ्गिङ कम्पिटिसनको होइन टप 6सम्म पुग्नु भएको छ, यो सबै तपाईँको आफ्नो बलबुताले, तपाईँको आफ्नो मेहनतले तपाईँ आज यो ठाउँसम्म पुग्नु भएको छ होइन।
हजुर हजुर।
यो सब गरिराख्दाखेरि आएका होइन जीवनमा विभिन्न किसिमका साह्रो गाह्रो अप्ठ्यारोहरू आयो होला, यो सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि चाहिँ आफ्नै जिन्दगी तपाईँलाई के लाग्छ?
मलाई चाहिँ अब अप्ठ्यारोहरू त सबै मानिसको जीवनमा आउँछन् नै।
ताकि तपाईँको जीवनबाट पनि जसरी रमेश प्रसाईं तपाईँको लागि प्रेरणा हुनुभयो होइन, तपाईँबाट पनि अरू धेरै मान्छे प्रेरणा बन्न सक्छन् कि होइन?
हजुर, मेरो जीवनमा चाहिँ अप्ठ्यारोहरू त पक्कै पनि आएका हुन् अब है, तर पनि मलाई चाहिँ अब सबैजनाले एकदमै सहयोग गर्नुभयो जुन अप्ठ्यारोहरूमा पनि, अब अग्रज दाइ दिदीहरूदेखि लिएर आफ्नो परिवारका सदस्यहरूदेखि लिएर। मलाई के चाहिँ एउटा भन्नु मन लागेको कुरा चाहिँ के हो भने, जो कोहीको जीवनबाट कुनै न कुनै प्रेरणा लिन सकिन्छ। त्यसरी नै अब मेरो जीवनबाट त्यस्तो खासै अब प्रेरणा भन्दा पनि मैले अब पहिला पहिला चाहिँ एकदमै गिटार सिक्नु प्र्याक्टिस गर्थेँ, तर त्यतिखेर मलाई सबैले चाहिँ अब सकिँदैन यो गिटार सिक्नु, त्यही पनि दृष्टिविहीनहरूले चाहिँ अलिकति गाह्रै हुन्छ भन्ने कुराहरू चाहिँ बढी मात्रामा आउँथ्यो। तर पनि मैले बिस्तारै बिस्तारै प्रयास गर्दा गर्दा मैले हिम्मत चाहिँ नहारिकन आफ्नो प्रयासलाई जारी राखेँ र आज म गिटार बजाउन सक्षम भएको छु। र त्यस्तै सङ्गीतमा मलाई एकदमै रुचि छ, तर सङ्गीत विद्यालयसम्म पुग्नको लागि कोही न कोहीको आवश्यकता जरुर पर्छ मलाई। अनि त्यही कारणले गर्दा आजसम्म म कुनै सङ्गीत विद्यालयमा अध्ययनरत बन्न सफल भएको छैन र त्यहाँ मैले पढ्न पाएको पनि छैन। तैपनि मैले युट्युबहरूबाट, इन्टरनेटबाट प्राप्त हुने विभिन्न साङ्गीतिक ज्ञानहरूलाई लिएर समेटेर चाहिँ अहिले प्र्याक्टिस गरिरहेको छु। त्यसैबाट तपाईँहरूले पनि आफूले आफ्नो मम्मी बाबाले पकाउनु भएको खाना खाइरहनुभएका सपाङ्ग व्यक्तिहरूले त झन् मजाले आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउन सक्नुहुनेछ। कमसेकम राष्ट्रको लागि त केही गर्नै पर्छ, तर त्योभन्दा अगाडि आफ्नो परिवारको लागि, आफ्नो लागि सर्वप्रथम त केही गर्नुहोला र त्यसपछि आफ्नो फ्यामिलीको लागि। र म भन्न चाहन्छु कहिले पनि हिम्मत चाहिँ नहार्नुहोला सधैँ।
जस्तो नि भाइ, तपाईँले सङ्गीत सिक्न चाहन्छु भन्नुभयो होइन, तपाईँलाई अहिले रोकेको केले हो?
हजुर,
परिवारको आर्थिक अवस्थाले गर्दा हो कि केले गर्दाखेरि तपाईँले सिक्न पाउनु भएन,
परिवारको आर्थिक अवस्था भन्दा पनि मलाई त्यही नै हो पहिलो कुरा त अब सङ्गीत विद्यालयसम्म लैजाने ल्याउने मानिसको हामीलाई, मलाई म जस्तो व्यक्तिलाई चाहिँ आवश्यकता पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी औपचारिक रूपमा सङ्गीत सिक्न पाएको छैन।
सङ्गीत पाउनु भएको छैन? घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो आमा, बुबा, बहिनी र म, हामी चारजनाको एउटा सानो परिवार छौँ।
बुवा आमाले भ्याउनुहुन्न होला है,
बुवा मम्मी भ्याउनुहुन्न अहिले, उहाँहरू आफ्नै काममा व्यस्त रहनुहुन्छ।
त्यो भएर तपाईँले सङ्गीत सिक्न पाउनु भएको छैन मन हुँदाहुँदै पनि।
हजुर हजुर।
ठिक छ, अब हामी कुराकानीको लगभग अन्तिममा आएका छौँ। तपाईँ एउटा सिङ्गिङ कम्पिटिसनमा पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो कम्पिटिसन के हो, तपाईँ अहिले टप 6मा पुगेको छु भनेर हामीलाई जानकारी गराउनु भएको छ, त्यो सम्पूर्ण कुरा बताइदिनुहोस् न, ताकि हाम्रो दर्शक श्रोता जतिजनाले यो कुराकानी हेर्दै हुनुहुन्छ, जतिजनालाई उहाँको स्वर मन पर्यो, भाइले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्न सक्छ है भन्ने जतिजनालाई लाग्छ, पक्कै पनि भोट गरिदिनु होला। भाइले त्यो बताइदिनुहोस्, कसरी भोट गर्ने, के हो त्यो
तपाईँहरूले लाइभ म्युजिक नेपाल, यहाँ नझुक्किनु होला तपाईँहरू, दुईवटा म्युजिक नेपाल भन्ने एउटा च्यानल पनि रहेको छ, त्यो नभएर लाइभ म्युजिक नेपाल यो च्यानलको भिडियोमा गएर अहिले एउटा भर्खरै एउटा नयाँ भिडियो जारी भएको छ यही शुक्रबार, र उक्त भिडियोमा चाहिँ हाम्रो प्रस्तुतिहरू तपाईँले देख्न पाउनुहुनेछ र मनोरञ्जन लिँदै कमेन्ट बक्समा गएर मेरो कोड नम्बर 4141 अथवा मेरो नाम गगन आले टाइप गरिदिनु भएर सेन्ड गरिदिनु भयो भने हजुरहरूको एक मत।
लाइभ म्युजिक नेपाल, यो कम्पिटिसनको बारेमा भनिदिनुहोस् न पहिला, के हो यो
यो कम्पिटिसन चाहिँ एउटा अनलाइन कम्पिटिसन हो। लकडाउनको समयमा पनि आफ्नो समयको सदुपयोग होस् र एउटा राम्रो कलाकारले चाहिँ एउटा मौका पाओस् भन्ने उद्देश्यले गरिएको हुनसक्छ सायद। र अनलाइन कम्पिटिसनमा पनि खुल्ला अनलाइन सिङ्गिङ ट्यालेन्ट कम्पिटिसन छ यो, र यो पूर्वाञ्चल स्तरीय नभएर राष्ट्रिय स्तरीय नै हो।
कम्पिटिसनको नाम के रहेछ? पूर्वाञ्चल स्तरीय, ए राष्ट्रिय स्तरीय सिङ्गिङ कम्पिटिसन हो,
हजुर, जहाँ चाहिँ म जस्ता दृष्टिविहीन मात्र नभएर सबै प्रकारका व्यक्तिहरू चाहिँ खुल्ला प्रतियोगिताको लागि आउनुभएको थियो।
त्यहाँबाट तपाईँ टप 6मा पुग्नुभयो।
हजुर।
ठिक छ, पक्कै पनि दर्शकबिन तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो, भाइको प्रतिभा कस्तो लाग्यो, भाइले गाएको कस्तो लाग्यो? जम्मा 6 महिना मात्र हुँदैछ, यति मिठो गीत गाउनुहुन्छ, उहाँलाई सङ्गीत सिक्ने रहर छ, तर सिक्ने कसरी उहाँ आफै जान सक्नुहुन्न, परिवारसँग समय छैन, उहाँले आफ्ना बलबुताले भ्याएसम्म कसरी हुन्छ सिकेर यतिसम्म पुग्नु भएको छ। सबैको माया साथ सहयोग हौसला भयो भने भाइ अझै माथिसम्म पुग्नुहुन्छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा पक्कै पनि केही गर्न सक्नुहुन्छ भन्ने हामीलाई आशा छ। हामीले नयाँ प्रतिभाहरू खोज्ने गर्दछौँ र यो प्रतिभा पनि तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो कुराकानी हामी यहीँ अन्त्य गर्छौँ। अन्तिममा भाइ केही भन्नु छ?
छैन, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद र युवा मन नेपाल इन्टायर टिम लगायत हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।